मेरो नाम रामदुलार महतो। म अहिले नेपाल कम्युनिस्ट पार्टीको सचिवालय सदस्य छु। नेपाल कम्युनिस्ट पार्टी भनेको पुष्पलाल समूह, अहिले दुईवटा कम्युनिस्ट पार्टी छ, हाम्रो मुद्दा पनि चलिरहेको छ। हाम्रो पार्टीको नाम चाहिँ अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले लिएको छ। नेपाल कम्युनिस्ट पार्टीको नाम हो, त्यसैको म सचिवालय सदस्य हुँ। यो चुरे भावरको ठुलो समस्या छ, यो सङ्कटमा पर्दै गइरहेको छ। चुरे भावरको चुरेको दोहनले गर्दाखेरि नेपालको तराई भाग र बिहार, उत्तर प्रदेश, भारतको यी राज्यहरूमा समेत असर पर्ने अवस्थाहरू देखिरहेको छ। यो प्राकृतिक नै परिवर्तन भइरहेको छ, वातावरणमै असर परिरहेको छ। यो खास कारण के छ भने भन्न चाहिँ नेपालको वन हरियो वन भन्छ, तर दिन प्रतिदिन यसको चाहिँ नै दोहन हुँदै गइरहेको छ र समाप्त हुँदै गइरहेको छ। खास गरिकन यो चुरे भावहरूमा जुन दिन प्रतिदिन भएको कटानले गर्दाखेरि यसमा रुख बिरुवाको साथसाथै यसमा ढुङ्गा, गिट्टी, बालुवाहरूको निकासी, यो निकासीहरू, यो गिट्टी बालुवाहरू खास गरेर नेपालमा मात्रै होइन कि भारतसम्म चाहिँ भारतको बिहार र उत्तर प्रदेशसम्म जाने यहाँबाट गइरहेको छ। र यसले गर्दाखेरि के भइरहेको छ भने वातावरण नै प्रतिकूल भइरहेको छ। यो नाश हुनु, यो प्राकृतिक स्रोत साधनहरू नाश हुनु, यो वन नाश हुने भएपछि यसमा के छ भने वातावरण प्रतिकूल असर परेकोले दिन प्रतिदिन चाहिँ नै वर्षा कम भइरहेको छ। एउटा समस्या त्यो छ भने अर्कोतिर नदी कटानले गर्दा यो दक्षिणी भेगमा नदी कटानहरूले चाहिँ ठुलो चाहिँ असर गरिरहेको छ। यो बालुवा गिट्टी झिकेपछि जुन उर्वरा शक्ति जुन छ नि त्यो क्षीण हुँदै गइरहेको छ र दक्षिणी खास गरेर तराई भागमा चाहिँ यसको ठुलो असर परिरहेको छ। र यो दक्षिणी भागमा खास गरेर भन्नुहुन्छ भने यो चुरे भावको कारणले गर्दाखेरि तराईको भूभाग नै मरुभूमिमा परिणत हुने अवस्थाहरू देखिरहेको छ। यसको जिम्मेवार भनेको खास भनेको नेपालमा धेरै वर्षसम्म प्रजातन्त्र आइसकेपछि पनि प्रजातन्त्र त आयो, तर यहाँ जुन सत्ताधारीहरूमा सोचमा परिवर्तन भएको छ, ऊ पञ्चायती शैली नै छ। जसरी पञ्चायती व्यवस्थामा जसरी सत्तामा पुगेकाहरूले आफ्नो व्यक्तिगत स्वार्थ बाहेक केही पनि सोचेन, त्यसरी नै प्रजातन्त्र आइसकेपछि नेपाली काङ्ग्रेसले पनि धेरै वर्ष चाहिँ नेपालमा आफ्नो शासन चाहिँ चलाए, सरकारमा बसे, तर तिनीहरूले पनि केही यसमा चाहिँ परिवर्तन, तिनीहरूको पनि केही परिवर्तन देखिएन। अहिले खास गरेर भन्छु भने यो नेकपा जुन भनिन्छ अहिले माओवादी केन्द्र र एमाले मिलेर जुन नेकपा बनेको छ, नेकपाको दुई तिहाई बहुमत छ सरकार अहिले, तर पनि यिनीहरूले पनि के चुरेको नाममा चाहिँ धेरै एनजिओ आइएनजिओहरू मार्फत चाहिँ काम गरिरहेको छ, तर त्यसमा पनि आफ्नो पार्टीको कार्यकर्ताहरू पाल्ने कामहरू मात्रै भइरहेको छ। र दिन प्रतिदिन यो जुन के छ भने दोहन जुन हुँदै गइरहेको छ नि, खास गरेर उदाहरणको लागि हामी हेरौँ, यी नजिकैको मेरो घरदेखि नजिकैको जुन यो रातो खोला जुन छ, धनुषा र महोत्तरीको सिमाना पर्ने खोला यहाँ देखिरहेको छ। त्यो खोलामा दिन प्रतिदिन त्यो एस्काभेटर लोडरहरू जुन हुन्छ नि, त्यसले चाहिँ खाल्टो खन्दै गइरहेको छ र गिट्टी बालु झिक्दा झिक्दै 20 फिट 25 फिट गहिरो खाल्टो गइरहेको छ। त्यसको असरले के हुँदो रहेछ भने यो दिन प्रतिदिन नदी गहिरो हुँदै जाने, र दक्षिणी भेगमा कटानहरू उब्जनी भूमिहरू कटान गर्दै जाने सम्भावनाहरू देखिरहेको छ, जसले गर्दा यो उब्जाउ भूमि मा पनि असर परिरहेको छ। अर्को कुरो वातावरणमा पनि प्रतिकूल, वातावरण पनि प्रतिकूल हुँदै गइरहेको छ र यसले गर्दाखेरि यो ठुलो भयावह रूपमा चाहिँ नै समस्याहरू देखिरहेको छ, हैन। भविष्यमा यो विकराल रूप हुन लिन सक्ने अवस्था देखिरहेको छ। र यो खास गरेर भन्नुहुन्छ भने यो चुरे भावरको यी जुन गलत किसिमको जुन दोहन भइरहेको छ र यसमा चाहिँ सरकारको जुन कर्मचारी तन्त्र भनौँ वा नेताहरू भनौँ, यिनीहरूले त्यसको फाइदाहरू लुट्दै गइरहेको छ। जस्तो कि त्यही यो रातो खोलामा जुन उत्खननहरू भइरहेको छ, जसले गर्दा त्यहाँ त पक्कै चाहिँ मिलोमतोहरू देखिन्छ, हैन। यो सरकार पक्षको मानिसहरूको जुन नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन जसको सरकार छ, त्यसका ती नेताहरूको चाहिँ नि यसमा मिलोमतो भइरहेको छ जस्तो लागिरहेको छ। र अहिले यो चुरे भावर मात्रै होइन कि देशको विभिन्न क्षेत्रमा पनि यो भ्रष्टाचारहरू घट्नु त के दिनादिन बढ्दै गइरहेको छ अन्य क्षेत्रमा पनि। र खास गरेर यो जुन भयावह स्थिति जुन नेपालको चाहिँ यो चुरे भावर उत्तरदेखि दक्षिणसम्म जुन फैलिएको छ, त्यो बालुवा गिट्टीहरू झिक्ने र त्यहाँ भएका बोट बिरुवाहरू दिन प्रतिदिन नाश हुँदै जाने, जसले गर्दाखेरि वातावरण मा नै प्रतिकूल असर परिरहेको छ। र त्यो प्रतिकूल त्यस कारणले गर्दाखेरि दिन प्रतिदिन के भइरहेको छ भने वायुमण्डल पनि तात्दै गइरहेको छ, वर्षा पनि कम हुँदै गइरहेको छ र यसले गर्दाखेरि भविष्यमा यसले चाहिँ नै ठुलो समस्या आउन सक्ने सम्भावना देखिरहेको छ। अहिलेदेखि नै सरकार, नेपाली जनता सचेत भएन भने भविष्यमा गएर नेपालको तराई भूभाग मरुभूमिमा परिणत हुने सम्भावनाहरू बढ्दै गइरहेको छ। साथै यसमा के छ भने पानीको पनि जुन जमिन मुनि भएको लेयर जुन छ दिन प्रतिदिन मुनि हुँदै गइरहेको छ र धेरै ठाउँमा कहिले पनि पानी नसुक्ने ठाउँहरू, जमिन मुनिको पानी कल भनौँ इनार भनौँ नसुक्ने ठाउँमा पनि पानीहरू सुक्दै गइरहेको छ। त्यसको जुन प्रमुख कारण के हो भने चुरे भावरको जुन उत्खनन भइरहेको छ, चुरे भावर नाश हुँदै गइरहेको छ, त्यहाँको बोट बिरुवाहरूमा नाश हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि नै जमिन मुनिको जुन पानीको लेयर जुन छ त्यो मुनि जाँदैछ र धेरै ठाउँमा सुक्खाहरूमा जमिन मुनिबाट इनार र कलहरूमा पानी नआउने जस्तो समस्याहरू देखिरहेको छ। यी सब हुनुको कारणै सबभन्दा प्रमुख कारण भनेको नेपालमा चुरे भावरको कारण नै देखिरहेको छ। यसरी दिन प्रतिदिन चुरे भावर नाश हुँदै गयो भने त्यहाँ चाहिँ यी सरकारमा बस्नेहरूले यसलाई दोहन गर्दै गयो भने भविष्यमा गएर नेपालको तराई भूभागमा ठुलो असर पर्ने, मरुभूमिमा परिणत हुने र वायुमण्डल झन तात्दै जाने र प्रतिकूल असर पर्ने जस्तो देखिरहेको छ।